अब त्यहाँ त्यति सबै होटलहरू भत्काइदिने हो भने त्यहाँ बस्ने मान्छेहरूलाई आउने त्यत्रो टुरिज्मको त्यहाँ अपार सम्भावना छ, ती मान्छे कहाँ खान्छन्, कहाँ बस्छन्, कहाँ रमाइलो गर्छन्, त्यो पनि सम्भावना छैन। त्यसकारण त्यो एउटा चरन क्षेत्र थियो होइन, त्यसमा धेरै रुख बिरुवाहरू जङ्गलै नासेर गर्नुपर्ने पनि छैन। मात्रै त्यसलाई चाहिँ कुन निकायबाट हुन्छ, कसले गर्ने हो, त्यसलाई व्यवस्थित चाहिँ गर्ने क्या, कुन होटलले कति क्षेत्र ओगटिराखेको छ त्यो नापेर त्यसलाई लिजमा दिने, भाडामा दिने। कमसेकम उसले ट्याक्स दिन्छ, राज्यलाई ट्याक्सको दायरामा त आउँछ नि। राज्यलाई ट्याक्स आयो भने त त्यो ट्याक्सबाट भोलि विकास निर्माणका कुरा त तपाईँ हामी सबैको भागमा आउँछ नि त, सबै नागरिकको भागमा आउँछ नि त। त्यसलाई ट्याक्सको दायरामा ल्याउने, रेकर्डमा ल्याउने, कुन होटल कसको हो थाहा छैन त्यहाँ, त्यसले कति क्षेत्र चलाएकै छ थाहा छैन, भाडा कहीँ तिर्नु परेको छैन, कहीँ कहीँ होटल बनाएको छन्, काठै काठ हालेर होटल बनाएको छन्, काठ कहाँबाट ल्याउँछन् थाहै छैन, होइन भन्नु नि। अब त्यहाँ गएर वनका दुई चारजना कर्मचारी गएर त्यो सोधीखोजी गर्न थाल्यो भने त्यही महोत्तरीको घटना घट्ला भन्ने डर छ, हामी जानै सक्दैन। म त दुई तिनचोटि कुरी गएँ, अब त्यहाँ यसो धार्मिक हिसाबले पनि गइन्छ, मैले त एउटा होटलमा बसेर एक कप चिया अहिलेसम्म खाएको छुइनँ। त्यो डिफो भनेर म कोहीसँग परिचितै छैन, किनभने त्यहाँको माहौल हेर्दाखेरि त्यस्तो अवस्था देखिन्छ। त्यसकारण बरु राज्यको एउटा कसले, मैले त भन्छु यहाँ हाम्रै मन्त्रीज्यू हुनुहुन्छ, मैले बारम्बार उहाँलाई भन्छु, मैले सिडिओ साहबलाई भन्छु, यहाँको सांसदज्यूहरूलाई मैले अस्ति अहिलेको सांसदज्यूलाई पनि मैले त्यो कुराहरू राखिरहेको छु, गाउँपालिका अध्यक्षज्यूहरूलाई भन्छु, यसलाई सबै सेक्टरको मान्छेहरू बसौँ, छलफल गरौँ, एउटा व्यवस्थापनमा लगाउँ, यसलाई रेकर्डेड गरौँ। अझै पनि त्यहाँ त्यही नाङ्गो जग्गाहरू छ, अझै पनि केही होटलहरू थप्नुपर्छ भने बरु सूचना निकालेर यति यति जग्गा प्लटिङ होइन केही गरेर ल लिजमा दिन्छौँ, यति यति जग्गा छ आउनुहोस्, कसले हाल्नुहुन्छ, कस्ता होटल बनाउनुहुन्छ, के बनाउनुहुन्छ, रिक्रिएसन सेन्टरहरू बनाउनुहोस्, पार्कहरू बनाउनुहोस्, त्यसरी व्यवस्थापनमा जाउँ भन्ने खालको कुरा हो। पहिलो उठाइ चाहिँ मलाई लाग्छ त्यो कालापानीको त्यो अदालतको निर्णय भइसकेको छ, त्यो निर्णय आउँदैछ प्रक्रियाबाट, त्यो आउने बित्तिकै हामी त्यहाँबाट अगाडि बढ्छौँ। अब कहाँसम्म पुगिन्छ मेरो कार्यकालमा अब हेर्दै जाउँ होइन, त्यो एउटा विषय रह्यो। र अर्को चाहिँ मैले सरलाई भने जस्तो अहिले के भन्छ भने त्यही मैलुङको पनि ओडाको मुद्दा परेको थियो, अहिले मुद्दा फैसला हो। मुद्दा फैसला हुँदा के भनेर फैसला गरिदिने, त्यो त राज्यको पैसा लगानी गरेर बनाएको चिज भएको हुनाले नभत्का, राज्यको पैसा त खेर गयो नि, नभत्का त्यो वडा कार्यालयले चाहिँ वनले प्रयोजन गर, तेरो क्षेत्रमा कसैले आएर बनाइदियो, बनी त गयो होइन। अब त्यसलाई चाहिँ कुनै प्रयोजन, के प्रयोजन हुन्छ, अफिसियल प्रयोजनमा प्रयोग गर भन्छ। तर अब त्यहाँ हाम्रो अफिसियल प्रयोजन हाम्रो फेरि त्यहाँ चाहिँ सब डिभिजन राख्ने हाम्रो ओएनएममा छैन होइन। अनि अस्ति गाउँपालिका अध्यक्षले के भन्नुहुन्थ्यो भने अब के गर्ने सर, अब हजुरहरू के गर्नुहुन्छ त्यहाँ भन्नुहुन्थ्यो। अब के गर्नु, झन् हामीले प्रयोग गर्दा त त्यो खाली त्यत्तिकै बस्ने भयो, खाली बसेर फेरि बिग्रिएला भत्केला। अब त्योभन्दा ठिकै छ, अब त्यो चाहिँ हाम्रै हुने भयो, तपाईँहरूको हुने चाहिँ भएन, वनकै हुने भयो भन्ने डिक्लेयर भयो। अब वनकै सरकारी भवनमा वडा कार्यालय राखेर चलाए पनि त नागरिकले सुविधा पाउने कुरा हुन् होइन। फेरि वडाले त अर्को घर बनाउने बजेट खोजिहाल्छ, जग्गा खोजिहाल्छ, त्योभन्दा त्यही घर खेर फाल्नुभन्दा त्यसैमा बसेर वडा कार्यालय चलाउनु सक्छ। के भन्नु हामीले, हामीलाई चाहियो भने चाहिँ हाम्रो सब डिभिजन त्यहाँ सर्ने भयो भने चाहिँ तपाईँले खाली गरिदिनुपर्छ, होइन भने अब त्यसैलाई प्रयोजन गर्नुहोस्। भत्काएर के छ, अब अदालतले त्यस्तो फैसला गरिदिइसक्यो, त्यसकारण यस्ता विषयहरू हुन्छन्। अब त्यही सैलुङको गाउँपालिका भवन भत्काउनुहोस् भन्छौँ हामी अतिक्रमणको हिसाबले, तर त्यो भवन भत्काए पनि त्यो भवन बनाउँदाको पैसा त राज्य तपाईँ हामी सबैको पैसा हो नि। फेरि गाउँपालिका भवन त काहीँ न काहीँ बनाउनै पर्छ त, कहाँ गर्छ त उसले? बरु जे भयो भयो, त्यो गाउँपालिकालाई नै दिने हक हस्तान्तरण गर्ने प्रक्रियामा लानुहोस्, तपाईँहरू वन क्षेत्रको हक हस्तान्तरण गरेर भोगचलन गर्नुहोस्। हामीले त त्यो बाटोमा जाने हो। नगरपालिका मेयर साहबलाई पनि हामी त्यो त्यत्रो भवन भत्काएर तपाईँहरूको मेयर अब कहाँ लगेर यो सातो बाटोको घरमा ल्याएर सार्नु पऱ्यो कि त उहाँहरूले होइन, भत्काएर पनि के जितिन्छ त त्यसमा? अब त्योभन्दा बरु त्यसलाई चाहिँ प्रक्रिया पुर्याएर उहाँहरूकै नाममा लाने खालको प्रक्रियामा गइदिए सजिलो हुन्थ्यो। यस्ता खालका कुराहरू त्यो भएको हुनाले यस्ता विषयमा चाहिँ हामी सरकारी कुरालाई चाहिँ हामी पनि सरकारी भएको हुनाले केही मध्यनजर चाहिँ रहन्छ, हेर्नुहोस् त्यसमा दुई मत छैन साथी हो। तर सरकारी संरचना बनो भनेर व्यक्तिले बनाउने त होइन नि त।